सुन्दाखेरि त्यस्तो लागेन, बरु अलि अलि सैद्धान्तिक रूपले पनि बेठी कुराहरू, अनुगमनको नै अनुगमन जस्ता कुराहरू होइन।
अगाडि कहाँ गएको?
हुन त यो स्वाभाविक बन्ला, किनभने सुशासन आयोग प्रधानमन्त्रीकै अध्यक्षतामा बस्ने बनिराखेको सन्दर्भ त्यो त नहोला, तर पनि मैले हेर्दाखेरि नयाँपन के पनि छैन, यो परम्परागत छ र यसले चाहिँ एउटा जनतामा आशा जगाउने खालको चाहिँ आएको छैन। नीति तथा कार्यक्रम मैले उहाँलाई त भनिसकेँ, फेरि तपाईँ भर्खर आउनुभयो।
के हो?
यो अलि परम्परागत छ होइन, अतीतमुखी छ, अहिलेको र भविष्यतिरको एउटा प्रष्ट मार्गचित्र छैन। यो चाहिँ अलिकति सार सङ्ग्रहवादी पनि छ र यसले जनताको आशा जगाउने खालको चाहिँ मैले देखेँ। एकै दिनमा चाहिँ धेरै कुरा चाहिँ साफ गरिदियो, त्यसकारण त्यसको सम्बन्धमा पनि धेरै कुरा चर्चा गर्नुपर्छ जस्तो लाग्यो।
यो जुन ओडिसाको केआइआइटी युनिभर्सिटीमा फेरि घटना घटेको छ, अर्को घटना, यो दुई पटक चाहिँ दुईवटा विद्यार्थीको मृत्यु भइसक्यो। सरकारको कूटनीतिक चाहिँ यो जुन छ गर्नुपर्ने त्यो चाहिँ अलिकति कमजोर देखिएको जस्तो पनि देखिन्छ, के भन्नुहुन्छ यो?
यो कुरा चाहिँ तपाईँले धेरै संवेदनशील प्रश्न गर्नुभयो।